घातक छ, दुई तिहाईको सरकार घातक छ। एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ।
बैठकले निर्णय गर्दै
मेरो आफ्नो कुरा राखेको छु अध्यक्ष, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको। घातक हो त्यसका लागि। हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रघुदाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले वर्षौँ सवाल जवाब गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले
अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद। कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने?
जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन।
अनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भएको मैले सुने।
रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ?
भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको।
पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबैभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनु पर्ने कुराहरू होला, यातायातका सन्दर्भमा पनि होला, यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला। तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन।
गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ। अनि जहाजको भाडाका बारेमा चाहिँ त गरौँला।
जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, वर्ष एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्।
प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो। तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन।
बडा सौहार्द र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई। अलिकति भोइस तपाईँले रेज गर्नुभयो, सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन। यो गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्नेज्यू। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीले।
भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको त हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले क्या हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 11:49 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रघुदाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाब गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन,
तपाईँले मसँग सवाल जवाब आफ्नो कुरा भन्नुहोस्।
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद मानेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पर्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पर्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पर्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर।
घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखेको छु अध्यक्ष, मेरो भने यही त्यसका इफेक्टहरू हुन्, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरेर गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, अन्त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाका आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो कि भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र गयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सकाएँ मैले, कहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झारा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो।
जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गरेर दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए, एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ, मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ। हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ। राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाउँ। मेरो अब दुईटा कुरा मात्र छ। यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयहरूको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनुपर्ने कुराहरू होला, यातायातका सन्दर्भमा पनि होला, यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला। तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गएर टुङ्गो लाउनु पर्यो र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालोबजारी हुँदैन थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसहरूले भनिराख्नु भएको छ, हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातका के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सका मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यौँ, यो गऱ्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापतिको सकिहालेँ है। मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको मान्य गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है। सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ, एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु, यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, वर्ष एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो, मैले कसैले, हामी सबै त्यही हो, किन विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकलाई पैसा दिने लगायत कुराहरू छ, म यहाँ सचिव पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिनु हेर्नुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पर्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पर्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकलाई अविश्वास गर्ने, दुःख पाएको बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाऊ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ। म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलि शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता, हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, आज अहिले कुरा आयो हामीसँग कहीँ डोरी छैन, कहीँ यो छैन भन्ने कुरा आयो। म कसैले हाम्रो संस्थाको क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो।
संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमा छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ।
यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भएको मैले सुने। खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझ्या छ भन्ने लागिराखेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, मान्य रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ? मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री, सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोको पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन। कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ, प्रत्येक कुरामा कमी छ। अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेसो गरेर त केही अर्थ भएन। त्यसकारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि, क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ। हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ। देशभरिको क्षतिको आकलन हुन्छ। देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। एडभाइजरी नोटका बारेमा धेरै कुरा भइसक्यो। एडभाइजरी नोट टाइममा जारी गरिएको हो। अब त्यसका बावजुद गाडीहरू चाहिँ त पहिरोमा परेका छन्। अब गाडीका सञ्चालक साथीहरूको प्रतिनिधिमूलक संस्थाका साथीहरूले दिनमै हिँड्या गाडी हो, राति त्यहाँ पुग्यो भन्नुभयो। अब यसका बारेमा चाहिँ त मैले थप टिप्पणी गर्दिनँ।
तर एडभाइजरी नोट जारी भएको छ। अब आगामी दिनमा यी कुराहरूलाई मेन्डेटरी बनाएर अगाडि बढ्ने कुरामा अगाडि बढौँला, त्यो एउटा कुरा चाहिँ त हामीले हेर्नुपर्छ। र मान्यजीहरूले भन्नुभएको यी यस्ता विषयहरूका बारेमा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरामा हामी इन्क्वायरी गरिराखेका छौँ। आन्तरिक रूपले इन्क्वायरी गर्ने चाहिँ त निकायलाई इन्क्वायरी गर्नका लागि निर्देश गरिसकिएको छ र इन्क्वायरी भइरहेको छ। अब पर्ने पानीको बारेमा के तयारी छ भन्नुभएको छ। अहिले मैले चाहिँ त हिजो मात्रै छलफल, हिजो अस्ति छलफल गर्दाखेरि फेरि चाहिँ त पानी पर्ने स्थिति छ र खास गरेर कोशी बेसिनमा ज्यादा चाहिँ त सम्भावना छ भन्ने कुरा आएको छ। छिटपुट पानी देशको अरू ठाउँमा पनि पर्छ भन्ने कुरा भएको हुनाले ती कुराहरूलाई पनि तदनुरूप तयारीलाई अगाडि बढाउने काम भइरहेको छ। हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ। हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ। हवाईजहाज अपरेटरहरूसँग कुराकानी भएको छ। म अहिलेलाई यति मात्रै निवेदन गर्न चाहन्छु। गाडीको भाडाको बारेमा पनि कुरा उठिरहेछ। आदरणीय स्वारजी यहीँ हुनुहुन्छ। गाडीको भाडा बढ्दैन भन्ने नै मलाई विश्वास छ। बढ्या छ र छैन, बढ्या छैन क्या
त्यो त समायोजन चाहिँ यो चाडबाडपछि गर्ने भनेर।
भने गाडीको भाडा बढ्या छैन भनेर अध्यक्षजी स्वयंले भनिहाल्नुभयो। गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ। अनि जहाजको भाडाका बारेमा चाहिँ त गरौँला। स्वास्थ्य बारेको तयारीका बारेमा मैले भनिसकेँ। अहिले जति पनि घाइते हुनुहुन्छ ती घाइतेहरूलाई चाहिँ त के भने उपचार गर्ने कुरा भइरहेको छ हस्पिटलमा। र सम्भावित चाहिँ त जोखिमहरू, सम्भावित महामारीका जुन चाहिँ त सम्भावनाहरू छन् त्यसका बारेमा स्वास्थ्य मन्त्रालय सचेतनापूर्वक काम गरिराखेका स्थिति छ। दीर्घकालीन योजनाको कुरा डुङ्गा पनि थिएन भन्ने कुरा पनि भन्नुभयो। डुङ्गै नभएको त होइन, अब पर्याप्त नभएको स्थिति हुन सक्छ, तर डुङ्गै नभएको अवस्था होइन। मैले भनिहालेँ त्यसै खोलामा डुङ्गैबाट चाहिँ त सशस्त्र प्रहरी बलका मानिसहरू चाहिँ त डुबेको पछि आफै चाहिँ त तैरेर स्विमिङ गरेर आएको कुरा भनिहालेँ। त्यसो भएको हुनाले मैले अहिले यति निवेदन गरेँ। एकपटक फेरि मान्य सभापतिजी म के आग्रह गर्न चाहन्छु भने हामी गम्भीर अवस्थामा, संवेदनशील अवस्थामा छौँ। अत्यन्त ठुलो विपद आएको छ। अब यो विपदलाई मा जुन चाहिँ त नागरिकमा पीडा भएको छ, यो हामी सबैका लागि त्यो पीडा हो। सबैले चाहिँ त यसमा हामीले एकबद्ध भएर, एकमुष्ट भएर चाहिँ त अगाडि बढ्ने हो। म यहाँ सबै राजनीतिक दलको आदरणीय नेता साथीहरू पनि हुनुहुन्छ। म आग्रह पनि गर्न चाहन्छु, अपिल आह्वान पनि गर्न चाहन्छु, यो विषयमा सबै चाहिँ त दलहरूले पनि आफआफ्नो ठाउँबाट, किनभने विपद भनेको विपद हो, यसलाई हामी सबै एकमुष्ट ढङ्गले चाहिँ त यसमा काम गर्न सक्यौँ भने ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आदरणीय नेताहरूले, आदरणीय नेतासँग सम्बन्धित पार्टीहरूले पनि यो विपदको अवस्थामा अत्यन्त गम्भीर भएर अत्यन्त धैर्यतापूर्वक चाहिँ त सबैले यसमा चाहिँ त नागरिकहरूको पीडालाई कम गर्ने, नागरिकहरूको पीडालाई सम्बोधन गर्ने किसिमले लाग्दिनु होला भन्ने पनि मैले यही अवसरलाई उपयोग गर्दै त्यति पनि अनुरोध गरेँ।
चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्। गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने 1 किलोमिटर टाढा छैन टुँडिखेलबाट। मान्छेको महत्त्व त रहेनछ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने त बिचरा त्यो तामाङ भन्ने एउटा भाइ चाहिँ जिउँदो छोरो रहेछ, उसले आफ्नो ज्यान पनि बाजीमा लगाएर कमसेकम दुईजनालाई उसले त्यहाँ उद्धार गर्न सक्यो। त्यसकारण मैले भनेको थिएँ त्यो तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको, र सशस्त्र प्रहरीलाई तालिम दिने र त्याग र बलिदान भनेको कुरा के हो भन्ने एउटा शिक्षा छोडिदिनु भनेको थिएँ। अब साथीहरू भन्थे त्यस्तो मिल्दैन अरे, पाइँदैन अरे, किनभने एकैचोटि सभासद बनाउन, मन्त्री बनाउन, राजदूत बनाउन त पाइन्छ, तर एउटा त्यागी पुरुषलाई एकैचोटि इन्सपेक्टर बनाउन चाहिँ कानुनले दिँदैन, नियमले मिल्दैन। त्यसपछि मानिसहरू हिंसाको बाटो लिन्छन्। एकजना भाइले मलाई भन्दै थियो, त्यहाँ भन्नुहुने हो कि होइन मलाई थाहा छैन, अब हामीहरू चाहिँ मानव बम हुनेमा छौँ डाक्टर साहब, यो भनिदिनु पर्यो भन्दै थियो। म त डराएँ, गाडीमा सर्वहारा गाडीमा चढिरहेको थिएँ, डर डर पनि लाग्यो। अब हामीलाई एउटा नेता मात्रै चाहिएको छ, तर अब हामी एक मानव बम दुई मानव बम भन्दै थियो। अब हामी गान्धी जयन्ती मनाइरहेछौँ, असन्तुष्टि यति माथि छ। त्यसकारण गान्धीको चाहिँ के हो सन्देश भनेदेखि यो बाटो गलत छ। मान्छेको ज्यान लिने, मानव बम हुनेदेखि यावत कुराहरू सही छैनन्। अहिंसात्मक तरिकाले नै समाज बदल्नुपर्छ। तर सबभन्दा ठुलो व्यङ्ग्य के हो भने अहिंसाको लागि सम्पूर्ण आफ्नो जीवन समर्पित गर्ने उनै गान्धीलाई पछि गोलीको शिकार बनाइयो।
सर्वदलीय बैठक राखेर सबै राजनीतिक दलका नेता साथीहरूको लाई आमन्त्रण गरेर सर्वदलीय बैठक बसेर खोज, उद्धार, राहत र पुनर्स्थापनका कार्यलाई तीव्रता दिन विभिन्न राजनीतिक दलको राय लिने काम भयो र तदनुसार खोज, उद्धार, राहत र पुनर्स्थापन र घाइतेहरूको औषधि उपचारका विषयमा तीव्रता दिनका लागि सम्बन्धित सबै निकायहरूलाई आवश्यक निर्देशन दिने काम पनि भयो। र त्यसरी नै मेरै अध्यक्षतामा पटक पटक मन्त्रालयमा, गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकहरू बसेर हामीले विभिन्न निर्णयहरू गऱ्यौँ। त्यसमा खास गरेर खोजको कार्यलाई, उद्धारको कार्यलाई तीव्रता दिने भनेर सुरक्षा निकायहरूलाई निर्देशन गर्ने काम, सुरक्षा निकायहरूका प्रमुखहरूसँग बसेर कहाँ कहाँ के के स्थिति भएको छ, खोज उद्धारका बारेमा के कति काम भयो र अगाडि के गर्ने भन्ने बारेमा समीक्षा गर्ने र तदनुरूप निर्देशन दिने कुराहरू, त्यसका सँगसँगै घाइतेहरूको उपचार गर्ने विषयमा निर्देशन दिने कुराहरू र त्यसका सँगसँगै चाहिँ त राहतको कुरामा पनि निर्देशन दिने कुराहरू र नेपाली सेनाको हेलिकप्टर र अन्य उपलब्ध उपकरण र स्रोत साधनहरूको अत्यधिक प्रयोग गरेर खोज उद्धार र राहतलाई नै प्राथमिकता दिने गरेर पटक पटक हामीले निर्देशन दिने काम गऱ्यौँ, छलफल गर्ने काम गऱ्यौँ। असोजको 14 गतेका दिन विपद व्यवस्थापन कार्यकारी समितिको बैठक बस्यो। यो बैठकमा विपद व्यवस्थापन कार्यकारी समितिको 25औं बैठक मेरै अध्यक्षतामा बसेको छ र यसबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू गऱ्यौँ। जो निर्णयहरूमध्ये खास गरेर खोज उद्धार राहत कार्यलाई तीव्रता दिने बारेमा हामीले निर्णय गऱ्यौँ र यसमा हामीले हाम्रो पहिलाको कार्यविधि नै एउटा छ, केही समय पहिला हामीले निर्णय गरेको कार्यविधि छ र विपद व्यवस्थापन
सबभन्दा विपदै त्यही छ होइन, झ्याप्ले खोलाकै कुरा छ भने।
विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारिणी समितिको बैठक राखेर हामीले मृतकको परिवार, प्रत्येक मृतकको परिवारलाई 2 लाख रुपियाँ दिने भनेर हामीले निर्णय गऱ्यौँ। राहतका रूपमा 2 लाख रुपियाँ दिने भनेर निर्णय गऱ्यौँ। र अर्को केही समय पहिला मन्त्री परिषदले 2081 असार 31 गतेका दिनमा एउटा निर्णय गरेको थियो। के निर्णय गरेको थियो भने प्राकृतिक प्रकोप अथवा विपदमा परेर यदि कोही मानिस बेपत्ता भयो भने त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो। मृतक सर बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गर्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन भने 2 लाख रुपियाँ परिवारलाई राहत दिने भनेर हामीले निर्णय गर्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ, कार्यविधि, र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ। फलाना मान्छे लाभग्राही हो, फलाना मान्छेको घर पूर्ण रूपले क्षति भएको छ भनेर स्थानीय तहले प्रमाणित गरिदिनुपर्छ। त्यो जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणमा आउँछ र पहिचान भएको हामीले के भनेका छौँ यो निर्णयमा भने स्थानीय तहले पहिचान, लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्रमा हामीले चाहिँ त लाभग्राही पहिचान भएको प्राप्त गरेको, सिफारिस प्राप्त गरेको 3 दिनभित्रमा हामी अस्थायी आवास बनाउनका लागि पहिलो किस्ता चाहिँ त पठाउँछौँ भनेर हामीले निर्णय गरेका छौँ।
प्रमुख जिल्ला मार्फत अधिकारी।
त्यो चाहिँ त जिल्ला विपद व्यवस्थापन मार्फत स्थानीय तहमा जान्छ र त्यहाँ चाहिँ त के अरे अस्थायी आवास निर्माण हुन्छ। अस्थायी आवास निर्माण भइसकेपछि अस्थायी आवास निर्माण भएको रेकर्ड लिएर थायी आवास निर्माण गर्ने पनि व्यवस्था छ र त्यसका लागि पछि सरकारले छुट्टै रकम दिन्छ। त्यो हाम्रो कानुन सरहकै कार्यविधि मापदण्डहरूमा व्यवस्था गरिएको छ। त्यो बारेमा पनि हामीले अगाडि बढेका छौँ। अब सडक मर्मत तथा आवागमन सुचारू गर्ने सम्बन्धमा अब राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न, अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने भनेर त्यो हाम्रो जुन प्राधिकरण छ यो प्राधिकरणमा प्राय सबै विपदसँग सम्बन्धित मन्त्रालयको प्रतिनिधित्व रहन्छ। त्यो बैठकमा पनि माननीय स्वास्थ्य मन्त्रीजी रहनुभएको थियो, माननीय सङ्घीय मामिला मन्त्रीजी हुनुहुन्थ्यो र प्राय सबै मन्त्रालयको सचिवजी हुनुहुन्थ्यो र त्यसलाई हामीले एउटा समन्वयात्मक बैठकका रूपमा पनि हामीले त्यसलाई चाहिँ त काम गऱ्यौँ र सबै मन्त्रालयले के गर्ने भनेर एउटा समन्वयमै निर्णय गरेर अगाडि बढ्यौँ। यसमा भौतिक पूर्वाधार मन्त्रालयले अवरोध सडकलाई खोल्ने कुरा गर्ने, बाढी पहिरोबाट हाल उत्पन्न विशेष परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक कार्य गर्ने भनेर हामीले खानेपानीका सम्बन्धमा भन्यौँ। र यसरी नै चाहिँ त मानवीय के अरे स्वास्थ्य मन्त्रालयले घाइतेहरूको उपचार गर्ने कुरा पनि हामीले त्यहाँ गऱ्यौँ। र मानवीय सहायता परिचालनका सम्बन्धमा विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्निर्माणका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 7 भ बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रिय सङ्घीय निकाय र रेडक्रस अभियान लगायतका साझेदार संस्थाहरूलाई आवश्यकता अनुसार सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम सहायता परिचालन गर्दिन भनेर पनि हामीले अनुरोध गर्यौँ। यो वास्तवमा एउटा कन्फ्युजन नहोस्, हामीले कुनै अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई चाहिँ त हामीलाई सहयोग गर्नुहोस् भनेर भनेको होइन। यो देशभित्रै काम गरेका र यसै क्षेत्रमा विपदकै व्यवस्थापनको क्षेत्रमा काम गरिराखेका संस्थाहरू, खास गरेर यसमा चाहिँ त संयुक्त राष्ट्र सङ्घीय निकायहरू जुन छन् उहाँहरूलाई र हाम्रै रेड क्रस र रेड क्रससँग चाहिँ त हाम्रै रेड क्रससँग सम्बन्धित अन्तर्राष्ट्रिय रेड क्रस अभियान जुन नेपालमै काम गरिराखेका छ उहाँहरूलाई चाहिँ त सहयोगका लागि चाहिँ त यो लिडको क्लस्टर लिडको निर्णय बमोजिम चाहिँ त सहायता परिचालन गर्ने भनेर हामीले भनेका हौँ देशभित्रै काम गरिराखेकालाई। र अर्को चाहिँ त्यो दिन हामीले विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने सम्बन्धमा पनि अब यो विपदले अहिलेको बाढीले पहिरोले जुन चाहिँ त मानवीय क्षति भएको छ, विभिन्न खालका क्षतिहरू भएका छन्, यसले चाहिँ त अहिले पनि मानिसहरू बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ र भोलि पनि चाहिँ त महामारीका रूपमा चाहिँ त रोग व्याधिको प्रकोप बढ्न सक्ने भएको हुनाले त्यतातर्फ पनि सचेत रहेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना फैलाउने, स्वास्थ्य शिविरहरू चलाउने र यसको चाहिँ त रोकथामका लागि चाहिँ काम गर्ने, सम्भावित भोलिका चाहिँ त रोगहरूका लागि भनेर स्वास्थ्य मन्त्रालयलाई जिम्मा दिएको छ र स्वास्थ्य मन्त्रालयले त्यसमा काम गरिरहेको छ। मैले अघि नै निवेदन गरे अनुसार यो सडकहरू खोल्ने सम्बन्धमा चाहिँ त के अरे यो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्ने भनेका थियौँ, भौतिक मन्त्रालयले काम गरिराखेको छ। जस्तो झ्याप्ले खोलामा चाहिँ त अलि ठुलै पहिरो थियो, त्यसलाई चाहिँ त एक साइडमा मात्रै खोल्ने भएको छ। र अहिले स्थिति के थियो भने हिजो अस्ति साँझसम्ममा झ्याप्ले खोलाभन्दा तल मलाई लाग्छ झन्डै 10 किलोमिटरसम्म 3000को रेन्जमा चाहिँ त सवारी साधनहरू थिए। एकातर्फ चाहिँ त बाटो खोलेर ती सवारी साधनहरूलाई अधिकांशलाई काठमाडौँ ल्याउने काम गरियो। अब यताबाट पनि चाहिँ त सवारी साधन एकतर्फी नै सुरु गरौँ भनेर हिजोदेखि काठमाडौँबाट बाहिर जाने सवारी साधनलाई पनि सुचारू गरिएको छ झ्याप्ले खोला खोलेर। तर झ्याप्ले खोला खोल्न पाउँदा नपाउँदै उता मलेखुमा गएर अर्को पहिरो पर्यो, अर्को पहिरो परेर फेरि रोकियो। अनि त्यो पहिरोलाई पनि खोलेर अहिले त्यहाँ पनि एकतर्फबाट खोल्ने काम सुरु भइरहेको छ। र आज मैले बिहान पनि सम्बन्धित निकायका पदाधिकारीहरूसँग सल्लाह छलफल गर्दाखेरि उहाँले के भन्नुभएको छ भने झ्याप्ले खोलामा 2-3 घन्टा चाहिँ त अहिले बन्द गरेर दिउँसोको टाइममा अब दुवैतिर खोल्ने गरेर हामी काम गर्न सक्छौँ भनेको हुनाले आज 2-3 घन्टा बरु आवत जावत बन्द गरेर भए पनि दुवैतिर खोलेर जानुपर्छ भन्ने लाग्छ र मलेखुका लागि पनि हामी त्यही व्यवस्था गरेर अगाडि बढ्छौँ। यसमा सडक विभाग, सम्बन्धित मन्त्रालय, भौतिक योजना पूर्वाधार मन्त्रालयले यसमा काम गरिराखेको अवस्था छ। अब यो कस्तो प्रकोपको स्थिति कस्तो छ, विपदको स्थिति भने अब यतातिर चाहिँ त हामी त्यो खोलिराखेका छौँ, अनि पश्चिमतिर जाने खास गरेर त्यो दाउन्नेमा फेरि चाहिँ त सडक धसेर दाउन्नेमा यातायात अवरुद्ध भएको छ। अब त्यो पनि आज बिहान मैले त्यहाँको सम्बन्धित चाहिँ त प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र यहाँ पनि मन्त्रालयका सम्बन्धित मन्त्रालयका साथीहरूसँग सरसल्लाह गरेँ बिहान। अहिले चाहिँ त के भने एकतर्फबाट कजवे गरेर एकतर्फबाट सिङ्गल गाडी जान सक्ने सम्मको बाटो दाउन्नेमा पनि खुल्यो, तर चाहिँ त के भनेपछि त्यसलाई पनि दुवैतिरबाट आवत जावत सुचारू गरेर दसैँको समयमा सबै मानिसलाई घर जाने व्यवस्था गर्नका लागि हामी तदारुकताका साथ तीव्रतापूर्वक काम गरिराखेका छौँ। अब पूर्वमा पनि त्यस्तो भएको छ, जस्तो पाँचथरमा हेवा खोलाकोमा चाहिँ त पुल गएको छ, खुर्कोटमा पुल गएको छ, धेरै ठाउँमा बेली ब्रिज र पुलहरू चाहिँ त बगेका छन्, सडकहरू धसेका छन्, पहिरो आएको छ। यो विषम परिस्थितिमा चाहिँ त के भनेपछि आवत जावतलाई सुचारू गर्नका लागि हामी विशेष ध्यानपूर्वक चाहिँ त काम गरिराखेका अवस्था छ। अब विपद प्रभावित त्यो दिन हामीले निर्णय गरेको, मैले अघि नै निवेदन गरेँ, यो के अरे प्राधिकरणबाट हामीले निर्णय गरेको विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधिका बारेमा पनि हामीले कुरा गरेका छौँ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका बारेमा पनि हामीले कुरा गरेका छौँ। विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई पनि स्वीकृत गर्ने गरेर हामीले कुरा गरेका छौँ। र यसका सँगसँगै हामीले त्यसै दिन प्राधिकरणबाट क्षति नोक्सानीको चाहिँ त आकलन गर्नका लागि त्यो सबै सूचनाहरू सङ्कलन गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका इन्जिनियर अर्जुन कुमार बम हुनुहुन्छ सहसचिवजी, उहाँको संयोजकत्वमा विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार, कृषि तथा पशुपन्छी, शिक्षा विज्ञान तथा प्रविधि, सहरी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना, गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्र लगायतका यी सबै चाहिँ त निकायहरूका प्रतिनिधिहरूलाई राखेर एउटा चाहिँ त के भने विपदबाट भएको क्षति नोक्सानीको प्रारम्भिक लेखाजोखा गर्न प्राधिकरणका सहसचिवको संयोजकत्वमा चाहिँ त एउटा कमिटी बनेको छ। उहाँहरूले स्थानीय तहबाट नै चाहिँ त नोक्सानीको, हानि नोक्सानीको विवरणहरू लिएर जिल्लाबाट पनि चाहिँ त सल्लाह लिएर र प्रदेश समेतको चाहिँ त सल्लाह काहीँ भयो भने लिएर चाहिँ त यसको आकलन गरिनेछ। त्यसो भएको हुनाले यी कुराहरू चाहिँ त निर्णयहरू भइसकेका अवस्था छ। यसका सँगसँगै हामीले हिजो अर्को एउटा निर्णय गरेका छौँ। यो बढी प्रभावित भएको खास गरेर बागमती प्रदेशका जिल्लाहरूलाई खोजी उद्धार र राहत वितरणको स्थिति र चाहिँ त कोही मान्छे यदि विस्थापित छ र चाहिँ त कुनै शिविरहरूमा बसेको स्थिति छ भने त्यो ठाउँमा राहत उपलब्ध गराउने कुरा, औषधि उपचारको कुरा का बारेमा समन्वय गर्नका लागि गृह मन्त्रालयबाट चाहिँ त टोली बनाएर हामीले पठाउने निर्णय गरेका छौँ र गृह मन्त्रालयका सहसचिवजीहरूको नेतृत्वमा विभिन्न जिल्लामा जस्तो काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा त्यसरी टोली पठाउने। त्यो टोलीले चाहिँ त त्यहाँ खोज उद्धारको काम के भयो, राहतको काम के भएको छ, विस्थापितहरू यदि शिविरमा बसेका छन् भने उहाँहरूको औषधि खानपानको व्यवस्था के छ भन्ने कुराका बारेमा समन्वय पनि गर्ने, त्यसमा सहजीकरण पनि गर्ने गरेर हामीले पठाउने गरेर निर्णय गरेका छौँ। आज चाहिँ त ती टोलीहरू सबै आफ्नो ठाउँमा गएर काम गर्नुहुन्छ। यसरी चाहिँ त पूर्व सूचनाको कुरा, पूर्व तयारीको कुरा र त्यसपछि चाहिँ त अहिलेसम्म यो विपदको बेलामा चाहिँ त जुन पीडा भएको छ यसलाई सम्बोधन गर्नका लागि सरकारले गरेका काम कारवाहीहरू समग्रमा र गृह मन्त्रालयले गरेका काम कारवाहीका बारेमा मैले निवेदन गरेँ। एउटा विषय मैले यहाँ बस्दा बस्दै पनि माननीय आदरणीय मेरो नेता पनि हो चित्रबहादुर दाईले अघि चाहिँ त त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना, भएको हो। तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ। नेपाल प्रहरीले सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ। त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ। ऊ चाहिँ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ। र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ त सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो। र त्यसका सँगसँगै चाहिँ त काहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन। र सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यहाँबाट प्रयत्न गर्दा गर्दै पनि चाहिँ त के भनेपछि उहाँहरू बग्नुभयो। त्यसमध्ये चाहिँ त 3जनाको त चाहिँ त उद्धार भयो, तर 2जना चाहिँ त फेरि पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था छ। यो कुरालाई मैले जे कुरा हो त्यही कुरा तत्काल पनि निवेदन गरेको थिएँ, अहिले पनि म निवेदन गर्छु। नगएको हेर्दै नहेरेको होइन, फेरि कोसिस गरेको, त्यसका बावजुद पनि चाहिँ त के भनेपछि भएको स्थितिलाई मैले यथार्थ सम्मानित समिति समक्ष नै भने, मैले त्यो बेला चाहिँ त तत्काल पनि यो कुरा मैले निवेदन गरेको थिएँ। अरू विषयमा अहिले पनि म चाहिँ त अत्यधिक प्रभावित भएका जति पनि जिल्ला छन्, म प्रत्यक्ष रूपले पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा छु। अहिले पनि भर्खरै म यो समितिमा आउनुभन्दा पहिला पनि काठमाडौँ उपत्यकाको तीनटै काठमाडौँ, भक्तपुर र ललितपुरको प्रमुख जिल्ला अधिकारी समेतलाई राखेर मैले यहाँको सबै परिस्थितिका बारेमा जानकारी लिएको छु। काठमाडौँमा चाहिँ त खोज उद्धारको स्थिति, त्यसपछि चाहिँ त विस्थापितहरू कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको खाने पिउने औषधिको व्यवस्था के कस्तो छ भन्ने कुराका बारेमा हामीले हेरिराखेका छौँ। राहत दिने ठाउँमा सरकारले राहत उपलब्ध गराउँछ, खोजी र उद्धार गर्ने काम चाहिँ त चलिराखेको छ। अझै केही मानिसहरू चाहिँ त बेपत्ता भएको स्थिति छ, उहाँहरूको चाहिँ त खोजी गर्ने काम जारी छ, हामी खोजी गरिराखेका छौँ। राहत दिने कुरामा पनि कुनै कमी हुने छैन। इन्टिग्रेटेड रूपमा सङ्घ, प्रदेश अनि के अरे जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैलाई चाहिँ त समन्वयात्मक ढङ्गले अगाडि बढाएर राहतको कुरा पनि दिइनेछ। र मैले जानकारी पाएअनुसार जस्तो ललितपुरमा त आजै पनि ललितपुरको प्रमुख जिल्ला अधिकारीले मलाई भनेर जानुभएको छ, जो मृतकका परिवारहरूलाई चाहिँ त आजै हामी चाहिँ त सरकारले घोषणा गरे अनुसारको, यो प्राधिकरणले गृह मन्त्रालयले निर्णय गरे अनुसारको मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने हामी आजै दिन सक्छौँ भनेर भनेको छ। आवश्यकता भएको जिल्ला व्यवस्थापन समितिहरूमा प्राधिकरणबाट आवश्यक रकम पठाइएको छ। यदि रकमको कमी भयो, यदि राहतका लागि मृतकको परिवारलाई दिनुपर्ने रकमका लागि यदि चाहिँ त के आवश्यकता भयो भने तत्काल रकम उपलब्ध गराइने कुरा सबैलाई जानकारी गराइएको छ। तपाईँहरू माग्नुहोस्, आवश्यक रकम उपलब्ध हुन्छ भनिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। त्यसो भएको हुनाले मैले एकपटक अन्तमा फेरि मान्य सभापतिजीलाई हार्दिक धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने हामी अहिले खोज, उद्धार, राहत, बिरामीहरूको उपचार, घाइतेहरूको उपचार र चाहिँ त के भने सडक आवागमनलाई सुचारू गर्ने विषयमा केन्द्रित भएका छौँ र त्यसमा लाग्छौँ। यसप्रति विस्तृत क्षतिको जानकारी लिएर अनि चाहिँ त पुनर्निर्माणका कामहरू अरू पनि धेरै।